ल अब यहाँ तपाईँले हेर्ने सुरुमा यो प्रार्थनाको नाम चाहिँ के छ त? कुसुम् सोल्देब्। कुसुम् सोल्देब् भनेको त्रिकाय प्रार्थना भनेको। अब हामीले छे धर्म साधना जे गर्दा पनि अगाडि ग्युबे लामा, ग्युबाको लामाहरूलाई हामीले प्रार्थना गर्नुपर्छ है। ग्युबे सोल्देब् गोगो रे त छोगा ཉམས་ལེན खारे जेना यहाँ दाङबोदी खारे सोसो गिदी लाग्यु सोल्देब् सेको त लामा ग्युबे सोल्देब्। पेन धादा सोसोको चायो लामा ला थुकी पर्दु अनि सोसोको त लामाको ग्युबा त सोसो हेरे खुराउँचो ल छाङमा ल सोवाताब गयो दिपे गे छेमरे। ओ दिमी ग्युमसेङ त ཉམས་ལེན དེ དགོན་པ ཆོས་སྡེ ཁག ག་རེ ཡིན་ན ཡང་འདི་ལ་ད་कुसुम् सोल्देब् ཟེར་ན མི་འདུག ད་བརྒྱུད་པའི सोल्देब् འདི་ད་འདོན་གི་འདུག དཔེར་ན་བཀའ་བརྒྱུད་འདི་ཚོ་ཡིན་ན་ཁོ་རང་ཚོ་དེ་རྡོ་རྗེ་འཆང་ནས་འདི་རྩ་བའི་བླ་མ་ཐུག་གི་བར་དུ། རྙིང་མ་འདི་ཚོ་ཡིན་ན་དེ་ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་པོ་ནས་ད་ལྟ་སོ་སོ་རྩ་བའི་བླ་མ་བར་དུ། དེ་ནི་རྒྱལ་བ་དགོངས་པའི་བརྒྱུད་པ། རིག་འཛིན་བརྡ་ཡི་བརྒྱུད་པ། གང་ཟག་སྙན་ཁུངས་ཀྱི་བརྒྱུད་པ། ད་བརྒྱུད་པ་གསུམ། ད་གི་འདི་རྙིང་མ་གི་ཐུན་མོང་མ་ཡིན་པའི་བརྒྱུད་པ་གསུམ་ཆགས་དེ་རེད། འོ་འདི་ངེས་པར་དུ་འདོན་དགོས་ཀྱི་རེད། ག་རེ་ཟེར་ན་བརྒྱུད་པའི་གསོལ་འདེབས་འདི་ཚོ་འདོན་སོང་ན་ད་བྱིན་རླབས་མྱུར་བ། དེ་བླ་མ་བརྒྱུད་པའི་གི་དེ་ནི་བྱིན་རླབས་འདི་སོ་སོ་ལ་ཐོབ་ཀྱི་རེད། ད་འདི་ལབ་དགོས་རེད་ར། मैले भनेको के भन्दाखेरि जे साधना गर्दाखेरि पनि के हो, वंशावली गुरु छ नि, आफ्नो वंशावली गुरुको चाहिँ स्तुति पाठ गर्नुपर्छ। अहिले आफ्नो मूल गुरु, आफ्नो चवे लामासम्म अनि जस्तै काग्यु परम्पराको गुरुहरू हुनुभयो भने चाहिँ अनि दोर्जे छाङ होइन, विद्या के भन्छ वज्रधारबाट चाहिँ लिएर अहिलेको आफ्नो मूल गुरुसम्मको जति पनि गुरु अटुट परम्पराको गुरुहरू छ, उहाँहरू सबैलाई चाहिँ हामीले स्तुति प्रार्थना गर्नुपर्छ अरे। अनि རྙིང་མ་दिसो རྙིང་མाहरू हो भने चाहिँ अनि अभिप्राय धर्म वंशावली रिगजिन ग्यावा गोम्बे ग्युबा, रिगजिन दाई ग्युबा, विद्याधर सांकेतिक परम्परा, कहाँ ग्युबा भन्नुको चाहिँ अब मान्छेबाट मान्छेले सुनेको जुन आफ्नो धर्म शासनको परम्परा छ, त्यो सबै परम्पराको गुरुहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसरी परम्पराको गुरुहरूलाई प्रार्थना गर्यो भने चाहिँ परम्परा गुरुको आशीर्वाद चाहिँ हामीलाई पाउँछ अरे है। जुन साधना गरे पनि त्यो हरेक साधनामा चाहिँ अनि आफ्नो ग्युबे चिनलाप, ग्युबे सोल्देब भन्ने हुन्छ। त्यो རྙིང་माको चाहिँ अब कुसुम् सोल्देब् पनि भन्छ यसलाई। अब यो भित्र अनि गुरु रिम्पोछेदेखि लिएर अहिले आफ्नो चावे लामादेखि लिएर अहिले आफ्नो मूल चावे लामासम्मको गुरुहरूको नाम यहाँ छ है। हो धेरै कुसुम् सोल्देब्, कुसुम सयदि त छोगु लुङ्गु टुगु सेक्दो हो। त्यो तिन काया, धर्मकाया, सम्भोकाया, निर्माणकायाको चाहिँ अनि सोल्देब, सोल्देब भनेको प्रार्थना स्तुति भनेको है। एमा हो भनेको चाहिँ के हो? एमा हो भनेको के हो? ངོ་མཚར་ཆེན་པོ, एकदम अचम्मित, एकदम आश्चर्य भन्छ नि। सिक्दा ए ངོ་མཚར་ཆེན་པོ ཡ་མཚན। अचम्मित भनेको के? आश्चर्य। के चाहिँ आश्चर्य भनेको गुरुहरूको परम्परा, गुरुहरूको ऋद्धि, गुरुहरूको चाहिँ स्वभाव, गुरुहरूको काया चाहिँ एकदम अब अचम्मित हो भन्ने कुरा हो। एमा हो। སྤྲོས་བྲལ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཞིང་ཁམས་སུ། ཆོས་ཉིད་དུས་གསུམ་སྐྱེ་འགག་མེད་པའི་ངང་། བྱ་བྲལ་ལྷུན་རྫོགས་བདེ་བ་ཆེན་པོའི་སྐུ། ནམ་མཁའ་བཞིན་དུ་ཐུགས་རྗེ་ཕྱོགས་རིས་མེད། བླ་མ་ཆོས་ཀྱི་སྐུ་ལ་གསོལ་བ་འདེབས། सुरुमा कसलाई प्रार्थना गरेको छ त भन्दाखेरि धर्मकायालाई। तिन कालको सबै बुद्धहरू चाहिँ कहाँबाट प्रकट भएको भन्दाखेरि धर्मकायाबाट प्रकट भएको। छोगु चल्लेसर द དང་པོ འདི अनि लामा ཆོས་ཀྱི་སྐུ་ལ་གསོལ་བ་བཏབ་གི་འདུག। ཆོས་སྐུ་ཟེར་འདི་ད་སྐུ་ཐམས་ཅད་ཀྱི་འཕྲོས་གཞི། ལོངས་སྐུ, སྤྲུལ་སྐུ, སྤྲུལ་སྐུ ད་སྐུ་ཐམས་ཅད སངས་རྒྱས་ཀྱི་སྐུ་ཐམས་ཅད་ཀྱི སངས་རྒྱས་ཀྱི་སྤྲུལ་པ་ཐམས་ཅད་ཀྱི་འཕྲོས་གཞི་འབྱུང་ས་དེ་ག་བ་ནས་འབྱུང་དགོས་རེད་ཟེར་ན་དེ་ཆོས་སྐུ་ནས་འབྱུང་དགོས་རེད། གཞི་རེད། འདི་སྤྲོས་བྲལ་རེད། གནས་ལུགས་རེད། རེད་བ། སྤྲོས་བྲལ་ཟེར་འདི་སྤྲོས་བྲལ་भनेको के हो? शून्यता भन्ने སྤྲོས་བྲལ एउटै हो है। ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཞིང་ཁམས་སུ སྤྲོས་བྲལ अनि ཆོས་ཀྱི་དབྱིངས भनेको धर्मताको चाहिँ भुवन महलमा भनेको ཞིང་ཁམས། धर्मताको भुवनमा चाहिँ ཆོས་ཉིད་དུས་གསུམ་སྐྱེ་འགག་མེད་པའི་ངང། धर्मकाय चाहिँ कस्तो रूपमा बस्नुभएको छ त भन्दा ཆོས་ཉིད शून्यता धर्मताको रूपमा དུས་གསུམ तिन कालमा न जन्म छ न के हो निरोध छ, སྐྱེ་འགག। त ཆོས་ཉིད་དུས་གསུམ་གྱི་ཆོས་ཉིད་ཀྱི་ངང་དུ དེ་ནི་དུས་གསུམ་དུ་སྐྱེ་འགག་མེད་པའི་ངང་ལ་དེ་ནི་ཆོས་སྐུ་དེ་གནས་ཀྱི་ཡོད་རེད་ཟེར། ག་བ་གནས་ཀྱི་ཡོད་རེད་ཟེར་ན་སྤྲོས་བྲལ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཞིང་ཁམས་ལ། है। शून्यता धर्मताको भुवनमा चाहिँ के हो? धर्मको स्वभाव भनिनु भयो, धर्मता भनिनु भयो। हो, त्यो चाहिँ के हो? དུས་གསུམ་སྐྱེ་འགག་མེད་པའི་ངང तिन कालमा न जन्म न अनउत्पन्न र अनिरोध भएर चाहिँ अनि विराजमान हुनुहुन्छ अरे। को भन्दाखेरि धर्मकाया। झाटल लुन्जोक देवा छेम्बो। अब त्यो धर्मकाया चाहिँ के हो भन्दाखेरि झाटल त झावा थम्चे दाङ झाजे थम्चे दाङ ढवा रेस जितेङ्गी झावा थम्चे दाङ ढवा झाटल। अकर्मण्य अकर्मण्य भन्छ है, सम्पूर्ण लौकिक सम्पूर्ण काम सम्पूर्ण चलहरूबाट मुक्त भएको झाटल। लुन्जोक भनेको चाहिँ लुन्गी डुबास लुम्सु जोबास दिला दिने साङ्गेकी कुदाङ हिसेकी यन्यान थम्जे अनि लुङ्गी डुब्यो रेस लुङ्गी जोयो रेस दिला छाङ रेस जोक जोक से कप्सु कप्सु ल अझ गरी छाङमे छाङमे के छ यहाँ दिल लेगो रे र हो ते लुन्जोक भनेको के हो? त्यो धर्मकायामा चाहिँ सम्पूर्ण बुद्धको ज्ञानहरू गुणहरू त्यसमा सिद्ध छ अरे। ए लुन्जोक भनेको त्यो चाहिँ के हो? देवा छेम्बोको त छेकु दिगारे दोक्छा नि अनि देवा छेम्बोको कुयाङ दिरेस है, महासुखको काया पनि त्यही हो रे है, देवा छेम्बोको। अब त्यो देवा छेम्बोको कु भने पनि भयो, छेकु भने पनि भयो। देवा छेम्बो कु भनेको के हो? महासुखको काया भनेको। धर्मकाया स्वयं नै के हो? महासुखको काया हो। महासुख भनेको चाहिँ के हो? बुद्धको प्रज्ञा हो, बुद्धको सर्वज्ञ ज्ञान हो है। त्यही कारण चाहिँ नामखा सिन्धु थुक्जे छोरी। अब त्यो धर्मकाया चाहिँ के हो भन्दाखेरि नामखा सिन्धु नामखा नासी खोनाङ्गे थुक्जेला छोक्री यो मारेस नामखा कि nga दि छोला दिने दि छोला दि साचा दि छोला nga नेगी दि छोला नेगी मेसे नामखाला छोक्री यो मारा त्यो नामखा कि माख्या सागी साचा चाहिँ यो मारा हो। दि नाङ्सी तिन छे ढेबु छेगुगी तिन थुक्जेला नेरिङ यो मारेस छोक्री यो मारेस नामखा नाङ्सी रेस र हो। भन्न खोजेको के रहेछ? त्यो धर्मकायाको करुणामा चाहिँ कुनै भेदभाव छैन अरे। जसरी आकाश चाहिँ आकाशले कुनै ठाउँ भेदभाव गर्छ त गर्दैन नि त। आकाशले म यो ठाउँमा छाउँछु अर्को ठाउँमा छाउँदैन भन्ने छ त छैन नि। संसारको जुन कुनामा गयो भने आकाशले छाएको छ। हो त्यस्तै धर्मकायाको करुणामा पनि त्यस्तो हो अरे। यो प्राणीलाई म करुणा गर्छु, यो प्राणीलाई म करुणा गर्दिनँ भन्ने हुँदैन। उहाँको करुणा आकाश जस्तै संसार सबै प्राणीहरूलाई, संसारको सबै प्राणीहरूलाई व्याप्त छ है। तर पनि सबै प्राणीहरू किन मुक्त हुँदैन त भन्दाखेरि आकाशको पानीले त म यहाँ पर्छु यहाँ पर्दिनँ त भन्दैन नि त। तर बिउ आफै कुहिएर बसेपछि त्यो बिउ उम्रिँदैन नि। त्यस्तै हो, बुद्धहरूको करुणामा केही पनि पक्षपात छैन। तर हामी आफै कुहिएर बसेको छ, हामी आफै धर्म कर्मको नियम पालना गर्दैन, हामी आफै हेलचेक्राइ गर्छ भने दुःख हामीलाई नै हुन्छ नै हो। त्यो भनेको छु है। हो दिरे त नामखा सिन्धु थुजेला छोक्री यो मारेस त ढेबु छगुगी लामा छोगी कुला सोवा दिप्स त छेगु सेनारे लामा सेनारे है। धर्मकाया भने पनि गुरु भयो भने के हो? आफ्नो गुरुको स्वयंको स्वभाव चाहिँ के हो? धर्मकाया हो। त्यही कारण गुरु धर्मकायामा वन्दना, गुरु धर्मकायामा स्तुति गर्दछु, सोवादेव भनेको प्रार्थना गर्दछु भनेको है। ओर्गेन पेमा झुनेला सोवादेव गुरु पद्म सम्भव गुरु रिम्पोछे गुरु पेमा झुने खेराङला दिन सोवा तब्गिन्स र ओर्गेन पेमा झुनेला सोवा गुरु पद्म सम्भव तपाईँलाई प्रार्थना गर्दछु। देशिन लुङ्गे डुबे सिंगमसु कुसुङ थुक्दा योदेन ठिलेङ्गी येसेङादेन देवर सेबेको थुजे जेटा नाचो सोसोर्देन लामा लङचे झोकुला सोवादेव। छोगु सेना लामा रे, लङ्गु सेना लामा रे, खरे टुर्गु सेना लामा रे। खोराङ दोक्छा ने सेदेरे मातो ngो ला चिकवा चिक्याङ रे है। धर्मकाया भने पनि गुरु नै हो, शम्भुकाया भने पनि गुरु नै हो र निर्माणकाया भने पनि गुरु नै हो। त्यही कारण अनि को गुरु हो? गुरु पेमा झुने भन्ने पनि भयो, आफ्नो मूल गुरु भन्ने पनि भयो है। देछेन लुङ्गी डुबे सिंहम सु, देछेन भनेको फेरि महासुख नै हो। लुङ्गी डुबा भनेको चाहिँ स्वयं सिद्ध भएको भुवनमा चाहिँ हो देवा छेम्बो लुङ्गी डुबेकी त नि साङ्गीकी सिंहमला कुसुङ थुक्दा योन्तेन ठिलेङ्गी येसेङा ngaden लङ्गु से त येसेङ ngaden गी दोक्छा नि सेक दो हो दिरे कुसुङ थुक योन्तेन ठिलेङ से त साङ्गीकी कुङा। बुद्धको चाहिँ पाँचवटा काया पनि राख्छ है कुनै ठाउँमा। पाँचवटा काया राख्दा के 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 राख्छ? धर्मकाया, शम्भुकाया, निर्माणकाया अनि गुणकाया, लीलाकाया। कुसुङ थुक योन्तेन ठिले सेको हो त्यो साङ्गीकी कुङा हो त्यो निशाको छमछम कुसुङ थुक योन्तेन ठिले हो त्यो।
कुसुङ थुक्दा योन्तेन ठिले कि येशे ङादेन ता येशे कुसुङ तो योन्तेन ठिले ता जो येशे के दोक्षान सेको रे है। पाँच ज्ञानको स्वरूपलाई चाहिँ अनि हामीले के भनिन्छ पञ्चकाया पनि भन्न मिल्यो है। हो त्यो हो पञ्चकायाले सिद्ध भएको देवर शेखबेको तथागतको काया त्यो चाहिँ के हो थुक्जे जेटा नाछोक सोसोर तेन्स त छेकु दि थुक्जे दि नम्खा नासी कुनलाई ख्याप दिएको त लङ्गु दि तिन थुक्जेको जेटाको सेम्जे रे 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 ला तिन मैपा དང ཁམས ལ འཚམས པའི གི དེ ནི ལོངས སྐུ གི རྣམ པ རེ རེ བསྟན གི འདུག འོ འདི ལ དེ ནི ལོངས སྐུ ཟེར གི འདུག འོ འདི རེད། ཐུགས རྗེ རྗེས དྲན སྣ ཚོགས བྱེད ཡང དེ करुणाको प्रभावले प्राणीहरूलाई विभिन्न रूपहरू दर्शाउनुहुन्छ। त चिदाङ्गे ढेबु छेकु दि དེ ནི ས ཆུ རྒྱུན ཐག གི བྱང ཆུབ ད चिदाङ्गे སངས རྒྱས པའི གང ཟག ལ གཅིག པོ གནང གི རེད། དེ ནི ལོངས སྐུ འདི དེ ནི ས བདུན པ ཡན ཆད མ ཀྱི དག པ ས གསུམ ཟེར གི འདུག ས བདུན པ བརྒྱད པ དགུ པ འོ འདི ཚོ གི བྱང ཆུབ སེམས དཔའ གི ས འདི ཚོ གནང གི རེད། འདི མན ཆད དེ འགྲོ བ ཐུན མོང ལ གནང མཁན དེ སྤྲུལ སྐུ རེད ཟེར ནས ད དེ འདྲའི སྐུ གསུམ གྱི སྣང ཆ ལྡོག ཆ ནས དེ འདྲའི བཤད མཁན ཡོད རེད ཁ ཤས རོ། འོ འདི རེད། ཧོ། ཡེ ཤེས ལྔ ལྡན བདེ བར གཤེགས པའི སྐུ། ཐུགས རྗེ རྗེས འབྲང སྣ ཚོགས སོ སོར བསྟན། है करुणाको प्रभावले चाहिँ विभिन्न प्राणीहरूलाई चाहिँ हो के हो सम्भोगकायाको रूपहरू दर्शाउनु हुने है। लामा लोङचे झोबे कुला सोवादेव गुरु के हो सम्भोगकाया तपाईँलाई पनि स्तुति गर्दछु। गुरु सम्भोगकायालाई प्रार्थना गर्दछु। गुरु सम्भोगकायालाई स्तुति गर्दछु भन्नुभएको छ। लामा लोङचे झोबे कुला सोवादेव ओर्गेन पेमा जुन्नेलाई सोवादेव गुरु रिम्पोछे तपाईँलाई स्तुति गर्दछु। हामी निङमाङको लागि त सबैभन्दा ठुलो गुरु रिम्पोछे हो नि त। गुरु रिम्पोछे स्वयं नै गुरु हो, गुरु स्वयं नै गुरु रिम्पोछे हो। पेन ང་ཚོ བླ མའི རྣལ འབྱོར ཉམས ལེན བྱེད དུས སྐབས སུ རྣམ པ དེ དེ ནི སོ སོ གི རྣམ པ གུ རུ རིན པོ ཆེ ངོ བོ རྩ བའི བླ མ ཟེར ནས ད དེ ནི དམིགས པ བྱེད དགོས པ རེད། འོ འདི རེད། अब हामीले गुरु योगको साधना गर्दाखेरि के हो, रूप चाहिँ गुरु रिम्पोछेको रूप, तर स्वभाव चाहिँ आफ्नो मूल गुरु भनेर त्यसरी साधना गर्ने गर्छ। त्यही कारण चाहिँ अर्घ पेमा जुनेला स्वादेव त मिजे जिग्देन दागबे सिंखमसु थुक्जे छेम्बो ठोवे दोन लाजन गाङला गान्दो थापकी ठोदेन जे देदाङ माजन ताता दुसुम के लामा टुल्बे कुला सोवादेव अर्घ पेमा जुनेला सोवादेव हो। मिजे जिग्देन दागबे सिंखम भनेको चाहिँ अहिले हामी बसिरहेको भुवन हो यो। मिजे जिग्देन सिंखम दागबे सिंखम सु है। अहिले हामी बसिरहेको भुवनमा थुक्जे छेम्बो डोबे दोन लाजेन्स थुक्जे छेम्बो कि तेने ढोवा सम्झेको दोनला अनि जोन बारेस है। महाकरुणाको प्रभावले प्राणीहरू हित कल्याणको लागि चाहिँ आगमन हुनुभएको हो रे है। गाङला गान्दो थप्के डोदन जसलाई जसरी विनय गर्नुपर्छ। दुल्चा घाङला तनि नाम्बा खाङ्गी दुलगोगु रे। दुल्चा खाङला नाम्बा खाङ्गी नि ढोदेन नाङ्गोगु रे। ओ दिगी तनि ढोदेन नाछोक जेगी रेस टुल्गु दिगी र ओ गाङला गान्दो थप्के डोदेन जेस थाप्सेगी थप्की छैन थाप्सेगी रे। थपला खेपेको भने तनि ढोदेन जेगी रेस। जसलाई जसरी विनय गर्नुपर्छ, घाङला भनेको जसलाई, गाङदुल भनेको जसरी विनय गर्नुपर्छ, अनि थाप्की भनेको उपायले, विभिन्न उपायले चाहिँ अनि ढोदेन जे भनेको चाहिँ प्राणीहरूको कल्याण गर्नुहुने रे, गर्नुहुन्छ रे है। देदाङ माचोन ताता दुसुम गिस अतीतको र अहिलेको र भविष्यमा आउनेवाला हो यो तीन कालको लामा टुल्बेकोला स्वाद गुरु निर्माणकाया तपाईँहरूलाई स्तुति गर्दछु। गुरु निर्माणकायालाई स्तुति गर्दछु भन्नुभएको छ है। अर्घ पेमा जोनेला स्वादेव गुरु पद्मसम्भवलाई वन्दना स्तुति गर्दछु। सोलादेव भनेको चाहिँ प्रार्थना गर्दछु भनेको, खास स्तुति गर्दछु भन्नु र प्रार्थना गर्दछु भनेको चाहिँ एउटै होला है। जोस् अनि त्यसपछि के हो, गेलोङ नाम्खे निङबोला सोवादेव छोइको ठेसोङ देउजनला सोवादेव। अब यहाँबाट जेबाङ न्यार्गा भनेको चाहिँ गुरु रिम्पोछेको सबैभन्दा नजिकको 25 जना चेलाहरू हुनुहुन्छ तिब्बतमा है। उहाँहरू सबैले अनि गुरु रिम्पोछेको चरणमा ज्ञान वाङहरू अभिषेक लिएर साधना गरेर प्रत्येकले सिद्धि प्राप्त गरेको हो। त्यो सबै गुरुहरूको नाम यहाँ व्याख्या गर्नुभएको छ र स्तुति गर्नुभएको छ है। गेलोङ नाम्खे निङबोला स्वादेव नाम्खे निङबो निमे सेरला चिप सेको नाम्खे निङबो गुरु अहिले भुटानमा छ नि उहाँको अवतार, नाम्खे निङबो भन्छ, ड्रुक नाम्खे निङबो भन्छ नि, उहाँको अवतार हो। नाम्खे निङबोले चाहिँ घामको किरणमा चढेर बस्न सक्ने, आफ्नो लुगाहरू पनि घामको किरणमा यसरी हामीले रेलिङमा झुन्डाएर राखेको छ राख्न सक्ने त्यस्तो सिद्धि प्राप्त गरेको। हामीले सक्छ त घामको किरणमा लुगा यसरी राख्नलाई? सक्दैन नि हो। त्यस्तो के नम्खे निङबो निमे सरलाई चाहिँ त्यस्तो खालको ज्ञान प्राप्ति गरेको गुरु रिम्पोछेबाट वाङ लिएर साधना गरेपछि उहाँलाई पनि के हो प्रार्थना गर्दछु। छोक्याल ठिसौँ देउजनलाई सोवा दिवस। छोक्याल ठिसौँ देउजन भन्नुभयो अब टिबेटको धर्म राजा हो नि त, मञ्जुश्रीको अवतार हो। राजा ठिसौँ देउजनलाई पनि प्रार्थना गर्दछु। अब ठिसौँ देउजनलाई पनि सिद्धि प्राप्त गर्दछु। खान्डो हिसे छोग्याललाई सोवा दिवस। खान्डो हिसे छोग्याल थाहा छैन होइन, ढाकी सोहोस्, ढाकिनीहरूको मूल गुरु रिम्पोछेको खान्डो। उहाँ गुरु रिम्पोछेको खान्डो पनि हो, गुरु रिम्पोछेको चेला पनि हो, दुइटै हो। खान्डो हिसे छोग्यालले के सिद्धि प्राप्त गरेको छ? हिसे छोग्याल सेबे मेरो लङ्स, मरेको तत्काल मरेको मान्छे उठाउन सक्ने त्यस्तो सिद्धि प्राप्त गरेको छ खान्डो हिसे छोग्यालले। गुरु रिम्पोछे यक्ष लोकमा पाल्नु भएपछि 100 वर्ष फेरि उहाँ खान्डो हिसे छोग्याल बसेर चाहिँ अनि गुरु रिम्पोछेको अपुरो कामहरू सबै पुरा गरेको। त गुरु रिम्पोछे सिम्बो योललाई सेक्ने त्यहाँदेखि लो ग्या थम्बा सुक्दा तरौँ खान्डो हिसे छोग्याल। त्यहाँदेखि गुरु रिम्पोछेको जेबा लाग्मान जस्तो सँगमा क्याउने तेर्ला बेगो जस्तो तेर्ला बे सेमचेनलाई ढोदन नाङ्गो जस्तो ढोदन नाङ। त्यहाँदेखि भयुला फेप, त्यहाँदेखि असुरा ढफुला, त्यहाँदेखि फुर्बा गुर्खुमा तेर्ला बे, त्यहाँदेखि ང་ཚོ पाटन छोला, त्यहाँदेखि पुकुजी सिरिस दि या लोङ ङो दिन्डिकी त जेबा मङ्गो नाङ् त्यसरी है गुरु रिम्पोछेको अपुरो कामहरू सबै पुरा गर्नको लागि 100 वर्ष फेरि बस्नुभएछ है खान्डो हिसे छोग्याल। उहाँलाई पनि के हो स्तुति गर्दछु, प्रार्थना गर्दछु। नानम दोर्जे दुजमलाई सोवा। यो सबै के हो गुरु रिम्पोछेको 25 जना चेलाहरू हो, सर्वश्रेष्ठ चेलाहरू है। नानम दोर्जे दुजमलाई पनि स्तुति गर्दछु। लाचम मुठी चेम्बो भनेको चाहिँ राजा ठिसौँ देजनको छोरा त मिङले नानम दोर्जे दुजम त चाहिँ जेवाङ न्याङ्गा नाङ्लो चिक्रे लसे मुठी चेम्बोलाई सोवा। तेर्देन साङ्बो ठाकबा ती ཚང་མ मिङले यिनीहरू सबै नाम हो। तेर्देन निधिपति साङ्बो ढाक्पालाई पनि प्रार्थना गर्दछु। टुकु रिजन छेम्बोलाई सोवा देव, टुकु रिजन छेम्बोलाई प्रार्थना गर्दछु। कुमार दोयन ग्याल्छेनलाई सोवा, कुमार दोयन ग्याल्छेनलाई पनि प्रार्थना गर्दछु। ग्युजिन सोनम छोक्साङलाई सोवा देव, ग्युजिन वंशावली वंशधारक सोनम छोक्साङलाई पनि वन्दना गर्दछु। ढुप्तोप थाङतोङ ग्याल्बो त त्यसो ग्युबी लामा रे त ढुप्तोप थाङतोङ ग्याल्बो भन्ने थाहा छ नि त, चाकजम्बा सेको त ढुप्तोप चाकजम्बा। थाङतोङ ग्याल्बो भन्ने गुरु चाहिँ एक समयमा यस्तो खालको गुरु पाल्नु भएको हो कि संसारभरि फलामको पुलहरू बनाउने उहाँले मान्छेहरूलाई आवाज आवत गर्न एकदम गाह्रो भयो भनेर उहाँले चाहिँ फलामको पुल बनाउँदाखेरि त गुरुहरूलाई त आर्थिक एकदम गाह्रो हुन्छ नि, पैसा हुँदैन नि त। अब डोनेसन डाइरेक्ट डाइरेक्ट माग्न पनि अप्ठ्यारो मान्छेहरूलाई होइन। उसले के गरेछ त्यो लामो ठप्थ्यो नि त, अहिले टिबेटनहरूले नाच्छ नि बाक्लाएर हो, त्यो चाहिँ उहाँले सुरु गर्नुभएको छ नि त। अनि मान्छेहरू यस्तो बोलाएर गाउँको आमाहरूलाई होइन, अब भर्खर भर्खरको ठिटीहरू राम्री राम्रीहरूलाई चाहिँ नाच गान सिकाएर अनि त्यो नाच्ने गरेर त्यहाँबाट चाहिँ अलिकति मान्छेहरू खुसी भएर पैसा चढाउँछ नि हो, त्यो पैसाले चाहिँ अनि पुल बनाउने। अहिले भुटानमा छ नि त्यो पुल, अहिले त्यो फलामको चाहिँ त्यो फलामहरू चोरेर चोरेर मान्छेहरूले फुर्बा बनाएर चाहिँ महँगो महँगो बेच्ने। अनि मेरो हातमा पनि एउटा सानो फुर्बा आइपुगेको छ यसरी, त्यो ढुप्तो थाङतोङ ग्याल्बोले बनाएको पुलको फलामको हो भन्छ। अनि कुनै ठाउँमा औँठी बनाएर त्यस्तो गरेर चाहिँ अहिले चाहिँ त्यो पुलिस सेक्युरिटी राखेको छ भन्छ भुटानमा। ད་མི་འདི་ཚོ་རྐུ་མ་མང་པོ་རྒྱག་གི་ཡོད་ཟེར། ད་ལྕགས་འདི་ཚོ་རེ་རེ་རེ་བཏོན་ནས་ད་དེ་འཛམ་བུ་གླིང་ལ་ད་ལྕགས་ཟམ་དཔེ་མི་སྲིད་མང་པོ་བཟོ་རེད་ཁོང་གིས། ད་དཔེ་གྲུབ་ཐོབ་ཆེན་པོ་རེད་ད་ཁོང་། ཨོ་ཁྱེད་རང་ཚོ་གཟིགས་ཀྱི་ཡིན་ན་ང་ལ་ཀོ་མིག་ཅིག་སང་ཉིན་འཁྱེར་ཡོང་གོ། ཨོ་ན་སང་ཉིན་གནངས་ཉིན་ཨོ་འདི་ལ་ད་ནི་ཁོ་རང་གི་མི་ཚེ་གི་འདི་རྣམ་ཐར་ཆ་ཚང་ཡོད་རེད། འདི་ནང་ལ་ག་རེ་ག་རེ་གནང་ཡོད་མེད་ཆ་ཚང་ཡོད་རེད་རོ། གྲུབ་ཐོབ་ཐང་སྟོང་རྒྱལ་པོ་ལ་གསོལ་བ་འདེབས་རོ། བྱང་སེམས་ཀུན་དགའ་ཉི་མ་ལ་གསོལ་བ་འདེབས། सबै गुरुहरूको नाम हो है, गुरु रिम्पोछेको चेलाहरू। འཁྲུལ་ཞིག་ཏཱ་ཡ་སྐྱིད་སྡུག་ལ་གསོལ་བ་འདེབས། གསོལ་བ་འདེབས་གསོལ་བ་འདེབས་भनेको चाहिँ प्रार्थना गर्दछु भनेको। མཚན་ལྡན་ཏྲ་ཡ་བཛྲ་ལ་གསོལ་བ་འདེབས། नाम हो यिनीहरू। མཁས་མཆོག་ཤཱཀྱའི་མཚན་ཅན་ལ་གསོལ་བ་འདེབས། ཆོས་རྗེ་བོ་དྷི་སིངྷ་ལ་གསོལ་བ་འདེབས། སྤྲུལ་སྐུ་བཀྲ་ཤིས་རྒྱ་མཚོ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་དབང་སྟོན་པ་སེང་གེ་ལ་གསོལ་བ་འདེབས། སྤྲུལ་སྐུ་ཆོས་ཉིད་རེད་འདི། ཆོས་ཉིད་ཕྱག་སྟོང་འདི། ཆོས་ཉིད་རྒྱ་མཚོ་ལ་གསོལ་བ་འདེབས། འཁྲུལ་ཞིག་སྟོན་པ་རྒྱལ་མཚན་ལ་གསོལ་བ་འདེབས། सबै गुरुहरूको नाम हो वंशावली। རིག་འཛིན་ཀུན་བཟང་ཤེས་རབ་ད་हाम्रो पायुल। अब हामी चाहिँ के हो, རྙིང་མ་भित्र पनि पायुल हो नि त। རྙིང་མ་ལ་ད་ཆོས་སྡེ་ཆེན་པོ་དྲུག། སྟོད་ལ་བཀའ་དཔལ་རྫོགས་གསུམ། སྨད་ལ་ཞེ་རྫོགས་སྨིན་གསུམ། སྟོད་ལ་ཀཿཐོག་དཔལ་ཡུལ་རྫོགས་ཆེན། འོག་ལ་ཞེ་ཆེན་རྫོགས་ཆེན་སྨིན་གླིང་ཟེར་ནས་ད་ང་ཚོ་རྙིང་མ་གི་མ་དགོན་དྲུག་ཡོད་ར། འདི་ནང་ལོགས་ནས་ང་ཚོ་འདི་དཔལ་ཡུལ་རེད། ཨོ་དཔལ་ཡུལ་གྱི་ད་བརྒྱུད་པ་འདི་ག་བ་ནས་འགོ་བཙུགས་རེད། གུ་རུ་རིན་པོ་ཆེ་ནས་མར་སོང་ནས་ད་ལྟ་དེ་ནི་ཁུངས་ཐུག་ས་དང་པོ་དེ་ནི་དེ་རིག་འཛིན་ཀུན་བཟང་ཤེས་རབ། ཨོ་དེ་भन्नुभएको छ।
अब यिनीहरू सबै पायुलको वंशको गुरुहरूको नाम लेखेर यहाँ रिजिङ कुसाङ सिरप, त्यो रिजिङ कुसाङ सिरपलाई सोवा दिप्स। तिनी पेमा लोन्डुप ग्याछोलाई सोवा दिप्स। पेन ढुवा पेमा रिम्पोछेको कुठेङ रिम्पोछे जुन त ढुवा पेमा नोर्बुलाई सोवा दिप्स। यो हाम्रो मेरो गुरु, हाम्रो गुरु पायुलको गुरु होइन, पेमा रिम्पोछे, उहाँलाई प्रार्थना गर्दा। कर्म छोपल साङबोलाई सोवा दिप्स। ཚང་མ་ད་འདི་པ་ཡུལ་གྱི་བླ་བརྒྱུད་རེད། དྲིན་ཆེན་ཀརྨ་ལྷ་དབང་ལ་གསོལ་བ་འདེབས། འགྱུར་མེད་ངེས་དོན་བསྟན་འཛིན་ལ་གསོལ་བ་འདེབས། པདྨ་མདོ་སྔགས་བསྟན་འཛིན་ལ་གསོལ་བ་འདེབས། མདོ་སྔགས་ཆོས་ཀྱི་ཉི་མ་ལ་གསོལ་བ་འདེབས། ད་མདོ་སྔགས་ཆོས་ཀྱི་ཉི་མ་ཟེར་ད་རིག་འཛིན་དཔལ་ཆེན་འདུས་པ་གསོལ་བ་འདེབས། ཐུབ་བསྟན་ཆོས་ཀྱི་ཟླ་བ་ལ་ད་པད་ནོར་རིན་པོ་ཆེ་རེད། ཨ་ནི་དྲིན་ཆེན་རྩ་བའི་བླ་མ་ལ་གསོལ་བ་འདེབས། དྲིན་ཆེན་རྩ་བའི་བླ་མ་भनेको चाहिँ के हो? करुणा, के हो? कृपालु गुरु भनेको है। कृपालु मूल गुरुलाई प्रार्थना गर्दा। कुसुम ग्युबे लामालाई सोवा देप्स। कुसुम ग्युबे लामा भनेको तीन कायाको वंशावली गुरुहरूलाई सबैलाई प्रार्थना गर्दछु। कुसुम जी त ग्युबे लामा थम्चेलाई सोवा तब्गिन्स। लामा कुखम साङ्वर सोवा देप्स। आफ्नो गुरु, मूल गुरु चाहिँ के हो? कुखम साङ्वर सोवा देप्स। गुरुको काया लामा कुखम साङ्बो योङयाके छेदु त्यसले सोवा तब्गिन्स। गुरुको के हो? दीर्घ सुस्वास्थ्यको लागि पनि प्रार्थना गर्दछु। छोक्दो कुचे रिङलाई सोवा देप्स। अनुत्तर दीर्घायुको लागि पनि स्तुति प्रार्थना गर्दछु। ठिल्याङ दर्शन गेबर सोवा देप्स। गुरुको लीला वृद्धि हुनुको लागि, गुरुको प्राणी कल्याणको लीला वृद्धि हुनुको लागि पनि अनि प्रार्थना गर्दछु। लामा दा दुटल मेबर जिन्जिलोप्स ता थामादिला। लामा दा दुटल मेबर जिन्जिलोप्स भनेको चाहिँ के हो? गुरुसँग कहिले टाढा नहोस् भनेर म प्रार्थना गर्दछु भनेको है। जन्मौँ जन्म हामी ང་ཚོ་ད་སྨོན་ལམ་བཏབ་ཀྱི་ཡོད། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་ནས། ཨ་ནི་དཔལ་ལྡན་བླ་མའི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། जन्मौँ जन्ममा सधैँ अनि सम्यक गुरु, འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་गुरुसँग टाढा नभएर अर्को जन्ममा पनि त्यही गुरुको चेला भएर जन्मिन पाऊँ, त्यही गुरुको छत्र छायामा बस्न पाऊँ, गुरुबाट ज्ञान शिक्षा लिन पाऊँ र छिटै के हो बुद्धको क्षेत्रमा पुग्न पाऊँ भनेर हामीले कामना गर्छौँ। त्यस्तो लामा दा दुटल मेबर जिन्गिलो, गुरुबाट कहिले पनि टाढा नहुनुको लागि आशीर्वाद दिनुहोस्, अधिष्ठान गर्नुहोस् भन्नुभएको चाहिँ लामा दा दुटल मेबर जिन्गिलो। त अब यहाँबाट चाहिँ मुनि चाहिँ के हो? साङछे दुबा। यो छटा रिम्पोछेले लेख्नुभएको एकदम एक पानाको साङ छ है। अब हामी जहिले पनि बिहान घरमा साङ बाल्छ नि त। अब जाने हो भने त रिबो साङछेहरू, साङसुङ हिसिन नोर्बु, नल साङ धेरै छ नि त, लामो लामो साङहरू होइन, ढिपसाङ होइन, साङठुई हो, अब धेरै साङहरू छ। त्यो जानेन भने चाहिँ छ एकदम छोटो र सबै कुरा पुगेको दिपो, दिपा निङबो हो। छटा रिम्पोछेले यसमा सबै पुगेको छ है। ཨོཾ་ཨཱཿཧཱུྃ་འབྲུ་གསུམ་ཡི་གེ་ཨ་ནི་ན་མེ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཇོ་བི་ཤུ་མུ་ཁ་བི་ས་བ་ཨུ་ག་ཏེ་ས་པ་ར་ཎི་ཨེ་མམ་ག་ག་ན་ཁམ་སྭཱ་ཧཱ་भनेर त्यहाँदेखि रामयामको ओम्याओ साङमा छप गर्ने है। साङमा छप गर्दाखेरि पानी सफा सफा पानीले छप गरिनुहुन्छ। अनि त्यसपछि अनि ཨོཾ་ཨཱཿཧཱུྃ་ཌུམ་ལས་བྱུང་བའི་སྣོད་ནང་དུ། ཨོཾ་ལས་བསང་དང་འདོད་ཡོན་སྤྲིན། མཁའ་མཉམ་མཆོད་པ་དམ་པ་འདི། བླ་མ་རྩ་བ་གསུམ་ལ་འབུལ། བྱིན་རླབས་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། མགོན་པོ་ཡོན་ཏན་མགྲོན་ལ་འབུལ། ཞི་རྒྱས་དབང་དྲག་ཕྲིན་ལས་འགྲུབ། རིགས་དྲུག་སེམས་ཅན་ཡོངས་ལ་བསྔོ། སོ་སོ་སྡུག་བསྔལ་ཀུན་བྲལ་ཤོག། རྒྱལ་རིགས་ལན་ཆགས་མགྲོན་ལ་སྦྱིན། བུ་ལོན་ལན་ཆགས་བྱང་གྱུར་ཅིག། ཁྱད་པར་ནོར་རྫས་ཚོགས་རྣམས་ལ། བུ་ལོན་ཟས་ནོར་གཡང་དང་ཡུལ་དུས་གཞི་བདག་འཁོར་བཅས་བསང་། སྒོ་ཤན་ཐུགས་ཀྱི་གདོང་ལ་གནས་ཁང་ལོངས་སྤྱོད་ལ་མི་ཟད། མི་གཙང་དྲི་སོགས་སངས་རྒྱས། ཆུ་ཤིང་རྒྱ་ཆེན་འདི་ཡི་དོན། འགྲོ་ཀུན་རྫོགས་སངས་རྒྱས་དང་། བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པ་དང་། འབྲས་བུ་སངས་རྒྱས་ཐོབ་པར་ཤོག། यसमा चाहिँ འདི་ནང་ལ་མགྲོན་བཞི། चार प्रकारको पाहुनाहरू हुन्छ। चार प्रकारको पाहुनालाई साङ चढाएर चाहिँ अनि हाम्रो सबै कर्मको ऋण, बाधा, अडचनहरू सबै हटेर जाओस्। विशेष गरेर धनको देवहरूलाई पनि म साङ चढाउँदछु हो। अनि हामीलाई याङ दिनुहोस्, हामीलाई सह दिनुहोस् र जीवनमा चिताएको कुराहरू सबै पुरा गरिदिनुहोस् भनेर चाहिँ त्यसरी प्रार्थना गरेको छ। अब यसको व्याख्या चाहिँ अब सोमबार गर्छु। त्यसपछि चाहिँ अब लुसाङ द्युपा लालु न्यास, अब भोलि हामी यो पढ्नुपर्छ उता। भोलि हामी उता जाने प्लान छ नि नमो बुद्धमा, होइन? नमो बुद्धमा अब